पार्टीको कार्य सम्पादन समितिको बैठकले केही निर्णयहरू, महत्त्वपूर्ण निर्णयहरू गरेको छ। त्यो निर्णय गरिसकेपछि केही निर्देशिकाहरू बनेका छन्। त्यो निर्देशिकाको जगमा अब नेपाली काङ्ग्रेस पार्टी राष्ट्रव्यापी रूपमा चुनावी अभियानमा होमिँदैछ। त्यसैले मैले आज सम्बोधन गर्दै गर्दाखेरि चितवनको तिनटै उम्मेदवारलाई उम्मेदवारका रूपमा जति चाहे आदरणीय टेकप्रसाद गुरुङज्यू, चाहे आदरणीय मिना खरेलज्यू, चाहे आदरणीय राजेन्द्र बुर्लाकोटीज्यू, मिडियाका साथीहरूले अहिले उम्मेदवारका रूपमा टिप्दै हुनुहुन्छ। फागुन 21मा निर्वाचन हुन्छ, 22 गते बिहानदेखि मतगणना हुन्छ, 24 गते मध्यरात सकिएर 25 गते उज्यालो हुँदै गर्दा यो देशले सन्देश पाउनेछ। चितवनमा तिनका तीन उम्मेदवारलाई भारी मतले नेपाली काङ्ग्रेस पार्टीले विजयी बनाउनेछ। म तिनै उम्मेदवारलाई त्यसको लागि शुभकामना दिन चाहन्छु। तपाईँहरूको जुझारुपना र यो छोटो अस्तिको दिन 2 दिन अगाडि मात्रै जिल्ला सभापतिज्यूलाई जानकारी गराएको यसरी कार्यक्रम गर्ने। आज म यहाँ छु। आजै फेरि गैडाकोटमा एउटा पार्टी प्रवेशको कार्यक्रम सानो छ। त्यस पछाडि भोलि बाँके जिल्लामा यस्तै भव्य कार्यक्रम छ। पर्सि फेरि दाङमा सबै उम्मेदवार साथीहरूसहित यस्तै भव्य कार्यक्रम छ। 29 गते यसरी नै फेरि रूपन्देहीको जिल्लाव्यापी भव्य कार्यक्रम छ। फेरि भोलिपल्ट पाल्पा हुँदै यसरी हामी अभियानको क्रममा अगाडि जाँदैछौँ। आज मैले यहाँ तपाईँहरूको बिचमा बोल्दै गर्दा पार्टीका आदरणीय सभापति गगन कुमार थापा मोरङमा भव्य कार्यक्रमको बिचमा हुनुहुन्छ र देशभरि अठोट र अभियान जागरहरू हामी चलाइरहेका छौँ। यो बेलामा म चितवनलाई सबभन्दा बढी बधाई दिन चाहन्छु। चितवनले विद्रोह गरेको थियो, चितवनले विमति राखेको थियो, चितवनले केवल यति भनेको थियो कि हामी जो राजनैतिक दलमा छौँ त्यो दलमा मत हाल्न पाऊँ, हामीलाई बीपी कोइराला आफैले छानेको रुख चिन्हमा मत हाल्न पाऊँ, हामीलाई बीपीले छोडेर गएको नासोलाई मत हाल्न पाऊँ, हामीलाई हाम्रो रुखको छारीभन्दा बाहिर गएर मत हाल्न बाध्य नबनाइयोस्। चितवनले यो विद्रोह गरेको थियो। त्यो विद्रोह गर्दै गर्दाखेरि पार्टीले बाध्य बनाउने अवस्था बन्यो। तपाईँ रुख त छँदैछ, तर यो पटक फलानु चिन्हमा हाल्नुहोस्, फेरि अर्को पटक भन्नु पर्यो तपाईँ फलानु चिन्हमा हाल्नुहोस्। त्यसो भन्दै गर्दा चितवनमा कैयौँको हृदय दुख्यो। धेरै साथीहरूले गुनासो गर्नुभयो, असहमति राख्नुभयो, विद्रोह गर्नुभयो। म अब रुखमा भोट हाल्न नपाउने हो भने म रुखभन्दा बाहिरिन्छु भनेर भन्नुभयो। आज म अपिल गर्न आएको छु, अब चितवनले मात्रै होइन, देशभरि कहीँ पनि रुखभन्दा बाहिर काङ्ग्रेसजनले मत हाल्नु छैन। त्यसैले रुखको छारीभन्दा बाहिर जो जो चितवनबाट बाहिर जानुभयो, रुखको छारीभन्दा बाहिर गइरहेको कारणले गर्दा अरूलाई विजयको माला पहिरिने अवस्था बनाउनु भयो। आज तपाईँको काङ्ग्रेस, झ्याङ्गिएको काङ्ग्रेस रुख चिन्ह लिएर सिँगै रुखका साथ चितवनमा उपस्थित छ। यो छारीमा म सबैलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू जो जो जहाँ जहाँ पुग्नु भएको छ सबैलाई आफ्नो घरमा फर्किएर आफ्नो पार्टीलाई सम्हाल्नलाई अनुरोध गर्न चाहन्छु। प्रश्न पार्टीलाई सम्हाल्ने मात्रै छैन। पार्टी त कहिले चुनाव जित्छ कहिले हार्छ यो ठुलो कुरो होइन। नेपाली काङ्ग्रेसको जिन्दगीमा धेरै चुनाव जितेका छौँ, नेपाली काङ्ग्रेसको जिन्दगीमा धेरै चुनाव हारेका छौँ। तर यो चुनाव विगतको चुनाव जस्तो जित्ने हार्ने कुरा सामान्य हो भन्ने कुरासँग सम्बन्धित छैन। किनभने कति बेला लाग्ला यो हाम्रो दलले जित्नुपर्छ भन्ने कुरा मात्रै, या फलाना उम्मेदवार उठ्नु भएको छ जित्नुपर्छ भन्ने मात्रै लाग्ला। तर काङ्ग्रेसलाई विशेष रूपमा काङ्ग्रेसले दूरदृष्टि राखेर हेर्छ, अलि बढी गम्भीरता परिपक्वता राखेर हेर्छ। आज यो निर्वाचन 84मा हुनुपर्ने निर्वाचन 82मा हुँदै गर्दा देशमा विषम परिस्थिति उत्पन्न भएको यथार्थलाई अरूले भन्दा गम्भीरतापूर्वक हेर्छ। विषम परिस्थिति भयो मुलुकमा, कसैले जेन्जीले गरेको विद्रोहलाई सम्पूर्ण रूपमा नकार्ने काम गर्नुभयो होला, कसैले जेन्जीबाट भएको विद्रोहलाई अस्वीकार गर्ने कर्म गर्नुभयो होला, कसैले निर्वाचन विगतमा पनि भएको थियो अहिले पनि भएको छ, यस्ता निर्वाचन भइरहन्छन् भन्ने कोणबाट हेर्नुभयो होला। तर नेपाली काङ्ग्रेस पार्टी यो बेलामा सबैलाई आग्रह गर्न चाहन्छ, मतदाता आदरणीय कसैलाई पनि तपाईँले मत दिनु अगाडि मनलाई सोध्नुहोस्, मत दिनु अगाडि माटोलाई सोध्नुहोस्। आज देशमा जे विषम परिस्थिति छ यसलाई सम्हाल्न कसले सक्छ? लागिरहेको छ काङ्ग्रेससँग असन्तुष्टि होला, काङ्ग्रेससँगका कतिपय गुनासोहरू होला, अर्को कुनै दलको उम्मेदवार व्यक्तिगत रूपमा निकट या दूरीको हुनुहोला, त्यो आफ्नो ठाउँमा छ। तर मूल प्रश्न के हो भने देश विषम अवस्थामा पुगेको हो कि होइन? 74 जना आमाहरूको काख रितिएको हो कि होइन? देशको सिंहदरबार जलेको हो कि होइन? संसद भवन जलेको हो कि होइन? देशको संसद विघटित भएर 2.5-3 वर्ष पुग्दा पुग्दै फेरि निर्वाचनमा मुलुक होमिएको हो कि होइन? आज यदि यो देशले मत व्यक्त गर्दै गर्दाखेरि घर घरमा रहिरहनुभएका चितवनका मतदाता या युट्युबबाट या विभिन्न फेसबुकहरू माध्यमबाट लाइभ हेरिरहनुभएका कसैले पनि मत दिँदै गर्दा आवेगमा दिनुभयो, उत्तेजनामा दिनुभयो, रिसमा दिनुभयो, अनि परिणामले फेरि मुलुकलाई सही ढङ्गले सम्हालेन भने प्रश्न पार्टीको होइन, देशको छ। त्यसैले हामी यो बेलामा आग्रह गरिरहेका छौँ, त्यो सम्हाल्न सक्ने तागत काङ्ग्रेस हो। अरू कसैले भन्नु होला, आज चितवन जस्तो बौद्धिक भूमिमा, चेतनाको भूमिमा, क्रान्तिको भूमिमा, उर्वर भूमिमा, ऊर्जाशील व्यक्तित्वहरू रहेको भूमिमा, विचारवान व्यक्तित्वहरू रहेको भूमिमा उभिएर बोल्दै गर्दा, मिडिया समेतका साथीहरूको सामुन्ने भन्दै गर्दा म बडा तथ्यका साथ आग्रह गर्न चाहन्छु सबै दललाई, सबै राजनीतिक दललाई पनि, देश सम्हाल्न सक्ने ताकत कसले राख्छ भन्ने सन्दर्भमा हामी गम्भीरतापूर्वक छलफल गरौँ, शान्त मनले छलफल गरौँ। इतिहासमा पढेर पल्टाएर, पुस्तक पल्टाएर हेर्नुभयो भने यो देशमा सबैभन्दा पहिले भएको क्रान्ति 7 सालको थियो। नेपाली काङ्ग्रेस पार्टीको कत्रो ठुलो हृदय होला, काङ्ग्रेसको त्यो बेलाको हाम्रो अग्रजहरूले कसरी सम्हाल्नु भएको होला। राणा शासनको अन्तिम प्रधानमन्त्री मोहन शमशेर, तर राणा शासन ढलिसके पछाडि बनाइएको पहिलो प्रधानमन्त्री पनि मोहन शमशेर। यो मैले कुनै कथाको कुरा गरिरहेको छैन। कङ्ग्रेसको नेतृत्वमा बन्दुक उठाएर क्रान्ति भयो, काङ्ग्रेसका मुक्ति सेनाहरूले लडिराखेर देशमा परिवर्तन भयो, राणा शासनलाई घुँडा टेकाइयो। तर ठिक छ, तर राणा शासन ढलिसके पछाडि फेरि मोहन शमशेरलाई प्रधानमन्त्री बनाएर राणालाई विदा गरेर पनि राणालाई नै प्रधानमन्त्री बनाउने तागत राखियो। यति मात्रै काङ्ग्रेसले सोच्यो र शर्त राख्यो कि तिमी पुरानो 104 वर्षदेखि चलिआएको जहानिया शासनको अन्तिम प्रधानमन्त्री थियो, तर त्यो जहानिया शासनको होइन, बदलिएको शासनको गर्न सक्छौ भने तिम्रै नेतृत्वमा अगाडि जान चाहन्छौ। सम्झिनुहोस् त, यो देशमा एउटा जाति एउटा वर्गको मात्रै होइन, यो देश सबैको भनेर बीपी कोइराला प्रधानमन्त्री भएको बेलामा समावेशिताको जग बसाइयो। सबैलाई समन्वय गर्ने तागत आज यो मितिमा फागुन 26, माघ 26 गते चितवनको यो कार्यक्रममा बोल्दै गर्दा निर्वाचन आउन महिना दिनभन्दा कमी भएको बेला सबैलाई समन्वय गर्ने तागत काङ्ग्रेससँग छ भन्दै गर्दा मैले यो बताउनुपर्छ, आज हामी यही हलमा पनि भिन्न भिन्न समुदायका मानिसहरू उपस्थित छौँ, पार्टीका सदस्यहरू उपस्थित छौँ। समावेशिताको जग कङ्ग्रेसले त्यो बेलामा बसायो, सुरुवात कङ्ग्रेसले गर्यो, आज देशको संविधानमा अङ्कित भयो। समावेशिता मात्रै होइन, समाजलाई सबै जातिलाई सबैको हो यो देश भनेर गाँस्ने कुरो मात्रै होइन। यसो सम्झिनुहोस् त, 46 साल हिजो अस्तिको कुरा हो। राजाको नेतृत्वमा रहेको पञ्चायती व्यवस्थालाई गर्ल्याम गुर्लुम्म गरेर ढालियो। चितवनले पनि योगदान गर्यो, चितवनमा पनि हजारौँ लाखौँको प्रदर्शन भयो। शहादत गर्ने कुरामा पनि चितवन अगाडि अघिल्तिर उभियो। तर हेर्नुहोस् त, राजाको शासन ढालिसकेर फेरि पनि राजा सहितको संसदीय प्रणालीमा हामी गयौँ। राजाको पञ्चायती व्यवस्था विदा गरेर फेरि पनि राजालाई संवैधानिक बनाएर राख्न सक्ने हृदय, सबैलाई समन्वय गर्ने तागत काङ्ग्रेसको थियो। अझै पछिको कुरा आउँदै गर्दा चितवनका गाउँहरूबाट खबर आउँथ्यो, रेडियोले पुग्दै गर्दा पुग्थ्यो, फलानु ठाउँमा फलानु मारिनु, दसैँमा टिका लगाउन आउँछु भनेको छोरो प्रहरीको जवानले आमा म दसैँमा टिका लगाउन आउँछु भन्दै गर्दा छोरो त आउँथ्यो, तर आउँदै गर्दाखेरि हिँड्दै हिँड्दै होइन, सनपाटको बोरामा बेरी राखेर लास काठको बाकसमा भरिराखेर कहीँ भिडन्तमा मारिएको खबर लिएर आउँथ्यो। आज त्यो समन्वय गर्ने तागत कसले राख्यो? काङ्ग्रेसले राख्यो। गिरिजाप्रसाद कोइराला अघि लाग्नुभयो, प्रचण्डलाई विश्वासमा लिनुभयो, यो देशले हिंसाबाट सशस्त्र द्वन्द्वबाट मुक्ति पायो। त्यो समन्वय कसले गर्यो? काङ्ग्रेसले गर्यो। त्यस पछाडि अझै सम्झिनुहोस्, देशमा संविधान बनाउनु पर्यो। संविधान बनाउने बेलामा धेरै आवेगका साथ नेतृत्वहरू भए, फलानु फलानु प्रधानमन्त्रीहरू बन्नु, तर एकजना सुशील कोइराला नाम गरेको व्यक्तित्व, भीष्म पितामह जस्तो व्यक्तित्व परिपक्व ढङ्गले एकातिर प्रचण्डलाई, अर्कातिर केपी ओलीलाई, माधव नेपाललाई राखिराखेर सबैलाई विश्वासमा लिएर देशलाई संविधानमा पुर्याउनु। संविधान बनिसकेपछि पनि मधेसमा विद्रोह भयो। तपाईँहरू सम्झिनुहोस् त, मधेसमा कैयौँको जीवन गयो। तपाईँले कहीँ मैनबत्ती बाल्दै गर्दा मधेसमा टायर बालियो। नेपाली काङ्ग्रेस पार्टीले सङ्घीयताको अङ्कन गर्दै गर्दा गिरिजाप्रसाद कोइरालाले सङ्घीयतामा जाने सम्झौता गर्नुभएको थियो। सुशील कोइरालाको नेतृत्वमा संविधानमा सङ्घीयता लेखिएको थियो। अनि जब मधेसमा विद्रोह भयो, शेरबहादुर देउवाको नेतृत्वमा, तत्कालीन सभापति तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा मधेसलाई फेरि विश्वासमा लिइयो र अनि त्यसपछि मधेसमा पनि चुनाव भयो र देशलाई गाँस्ने कर्म गरियो। त्यसैले हरेक मोडमा, हरेक अप्ठ्यारो क्षणमा कसले गाँसेको छ देशलाई? काङ्ग्रेसले। यो तथ्यलाई आजको पछिल्लो पुस्ताले पनि हेर्नुपर्छ। जेनजी विद्रोहमा सहभागी भएका 18, 20, 22, 25, 28 वर्ष मुनिका जति युवाहरू हुनुहुन्छ, मैले बोलिरहेको यो कुरालाई, यो तथ्यलाई हेरिराखेर तपाईँले केलाउनुपर्छ। साँच्चै देश दुईतिर फर्केको बेला, साँच्चै देश आवेगमा रहेको बेला गाँस्न सक्ने ताकत त काङ्ग्रेससँग रहेछ। म यो दलमा छु या त्यो दलमा छु दोस्रो कुरो हो, दल दोस्रो कुरो हो, देश प्रधान कुरो हो। त्यसैले देशलाई गाँस्नेलाई यो बेलामा काङ्ग्रेसलाई बलियो बनाउन जरुरी छ। आज जेनजी विद्रोहले उठाएको प्रधान मुद्दा के हो भन्दा सुशासन। 7 सालले स्वतन्त्रता दियो होला, 46ले प्रजातन्त्र दियो होला, 62 63ले गणतन्त्र दियो होला, तर आज जेनजी मुभमेन्टले त्यही स्वतन्त्रतामा, त्यही प्रजातन्त्रमा, त्यही गणतन्त्रमा राम्रोसँग सुशासन चाहियो भन्यो। त्यसलाई कसले सबैभन्दा बढी स्वीकार गर्नतर्फ लाग्यो? काङ्ग्रेसले। कसले सबैभन्दा अघिल्तिर उभिएर जेनजी मुभमेन्टले उठाएका मुद्दालाई हामी सम्बोधन गरेर जान्छौँ भन्यो? काङ्ग्रेसले। कसले विगतमा भएका कमी कमजोरीलाई आत्मालोचना गरेर जान्छौँ भन्यो? काङ्ग्रेसले। त्यसैले कुनै अलमल बेगर देशभरिका सारा जेनजी युवाहरूदेखि लिएर अरू नागरिक पङ्क्तिले सबैले गम्भीर भएर मनन गरेर यो पटक रुख चिन्हमा मत दिएर नेपाली काङ्ग्रेस पार्टीलाई विजयी गराएर यो देशलाई गाँसेर जानुपर्ने कर्तव्य छ। त्यसैले काङ्ग्रेसले यो बेलामा सिङ्गो देशलाई गाँस्ने भन्दै गर्दा म फेरि पार्टीको साथीहरूको भेला भएको हुँदा पार्टीका साथीहरूलाई पनि आग्रह गर्छु। यहाँ कोही हुनुहुन्छ विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गर्ने, कोही हुनुहुन्छ विशेष महाधिवेशन होइन पर्खेर अलि पछि नियमित गर्नुपर्छ भन्ने हुनुहुन्छ। 40%ले विशेष महाधिवेशन बोलाउन मिल्छ, 50%ले निर्णय गर्न मिल्छ। आजको भेलाबाट हामी सङ्कल्प गर्छौँ, हामी को 40 थियौँ, कसले हस्ताक्षर गऱ्यौँ, को 50 प्लस उपस्थित भएर निर्णय गऱ्यौँ, को हामी अनुपस्थित भयौँ, को त्यहाँ सहभागी थियौँ, भ्रिकुटी मण्डपमा कोही थिएनौँ। आज हामी सबै बिर्सेर जान्छौँ। हामी कसैलाई मन छ, कसैलाई चाहना छ। पार्टीको केन्द्रमा पनि आदरणीय अग्रज नेताहरूलाई हामीले भनेका छौँ, तल पार्टीका साथीहरूलाई पनि भनेका छौँ, साथीहरूलाई यसबारेमा विमति राख्नुहोस्, केही कुरामा होइन असहमति राख्नुहोस्, झगडा गर्नु छ भने पनि मैले साइड जुराइदिएको छु। एकदमै जाँगर चलाउने साथीहरूलाई फागुन 21 गते बेलुकी 5 बजे पछाडि यो विषयमा प्रवेश गर्नुहोस् भनेको छु। होइन फागुन 21 गते चुनाव दिनभरि खट्दा गर्दै थाकियो थाकियो, आजलाई चाहिँ सञ्चले सुतौँ भन्ने हो भने फागुन 22 गते बिहान 7 बजेदेखि यस विषयमा प्रवेश गरेको, त्यसमा फरक पर्दैन। तर अब फागुन 21 सम्म मिसन अर्जुन दृष्टि हेरेर 40% होस् या 50% होस् या बाँकी रहेको प्रतिशत होस्, काङ्ग्रेस निर्वाचनमा जाँदै गर्दा 40 या 50 होइन, 40 र 50 जोडेर 90 होइन, सिङ्गो काङ्ग्रेस 100% काङ्ग्रेस एकताबद्ध भएर। त्यसैले यो बेलामा अन्य दलहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई लाग्यो होला काङ्ग्रेसभित्र द्वन्द्व भयो, समस्या भयो, विवाद भयो, विशेष ठिक बेठिक भन्ने भयो, त्यस कारण अलमल होला, अप्ठ्यारो होला, बिल्कुल होइन। आइरहन्छ, घरभित्र समस्याहरू परिरहन्छ, अपरेसन गर्दै गर्दा अलिअलि चोटपटक शरीरमा रहन्छ, अलिअलि दाग पनि रहन सक्छ, तर त्यसपछि मान्छे स्वस्थ हुन्छ। नेपाली काङ्ग्रेस एक ढिका छ, विशेष महाधिवेशन भएको छ, त्यसले विभिन्न नीतिहरू बनाएको छ, त्यसले नेतृत्व बदलेको छ, गगन कुमार थापालाई सभापति बनाएको छ र प्रधानमन्त्रीको उम्मेदवारको रूपमा लिएर नेपाली काङ्ग्रेस पार्टी आज मैदानमा आएको छ। त्यसैले यो बेलामा म आदरणीय साथीहरू सबैलाई यो विषयमा स्पष्ट हुन, त्यही कुरा नागरिक पङ्क्तिमा स्पष्ट गर्न पनि आग्रह गर्न चाहन्छु। तेस्रो कुरो, कति बेला के छ भने टिकट वितरण हुँदै गर्दा देशभरि फलानुले पाएको भए अझै राम्रो हुन्थ्यो, कति बेला लागेको हुनसक्छ फलानुले नपाएको भए राम्रो हुनसक्छ। नेपाली काङ्ग्रेस पार्टीको सभापति गगन कुमार थापाले होस् या विश्वप्रकाश शर्मा उपसभापति भएर होस्, हामीले राखेका डकुमेन्टहरूमा टिकट वितरण गर्ने पद्धति यो होइन। हामीले त निर्धारित गरेको पद्धति भनेको वडाको टिकट कसलाई पाउने, वडामै क्रियाशीलको बिचबाट मतदान गर्ने हो, क्षेत्रमा कसलाई बनाउने, क्षेत्रकै बिचबाट मतदान गर्ने हो। तर हामीसँग समय कहाँ? माघको 1 गते उज्यालो भएको थियो विशेष अधिवेशन सकिँदा, 2 र 3 गते अदालत र निर्वाचन आयोग जाँदा जाँदै हामीसँग पर्याप्त समय थिएन। सहमति खोज्दा खोज्दै 4 गते दिन र रात गुज्रिसकेको थियो। 5 गते मध्याह्न पछाडि, 5 गते रात मध्यरात रात पुरै कटाएर 6 गते दिउँसो हुँदै गर्दाखेरि हामीले उम्मेदवारी चयन गऱ्यौँ। त्यो उम्मेदवारी चयन गर्दै गर्दा केही ढिलाइ भयो होला, केही विमतिहरू भयो होला, यो उम्मेदवार कि त्यो उम्मेदवार भन्ने अन्यत्र पनि भयो होला, चितवनमा पनि भयो होला। अब यो सबै कमी कमजोरी हुँदै गर्दाखेरि मैले स्पष्ट गर्नु छ, आज जो साथी आउनुभएको छ नि, मनमा नै सोच्नुहोस्, उहाँहरू 3जना जित्दै गर्दा त सांसद हुने हो, मेयर होइन। मनमा नै सोच्नुहोस्, उहाँहरू 3जना जित्दै गर्दाखेरि सांसद हुने हो सङ्घको, प्रदेशको होइन। प्रदेशको चुनाव आउँदैछ, 2083 साल लाग्नलाई अब 1.5 महिना मात्रै बाँकी छ। त्यस पछाडि 83 सालको दसैँ तिहार सकिसके पछाडि 84 वैशाखको लागि स्थानीय तहको निर्वाचन घोषणा हुन्छ। त्यस पछाडि मङ्सिरमा पुग्दै गर्दा 84 को मङ्सिरमा पुग्दै गर्दा प्रदेशको उम्मेदवारको घोषणा हुन्छ। 6जना साथीहरू प्रदेशमा उठ्नु छ, कैयौँ साथीहरू मेयरमा उठ्नु छ, पालिकाको अध्यक्षमा उठ्नु छ, वडाध्यक्ष कैयौँ साथीहरू उठ्नु छ। आज तपाईँहरूले निदो गर्नु छ, यति मात्रै सोच्नु छ कि नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशनबाट पारित भएको डकुमेन्टले टिकट लिनलाई काठमाडौँ फर्किनु पर्दैन, टिकट लिनका लागि क्रियाशील र गाउँको सदस्यको मन जित्नुपर्छ भन्ने। भोलि तपाईँ काठमाडौँ धाउनुहोला, बदलिसक्यो काङ्ग्रेसको निर्णय, हामीसँग त समय पर्याप्त हुन्छ। 83 को मङ्सिर लागि वैशाखदेखि उता जब हामी नियमित महाधिवेशन सम्पन्न गर्छौँ, नियमित महाधिवेशन सम्पन्न गरिसकेपछि पनि टिकट वितरणको आधुनिक पद्धति कार्यान्वयन गर्ने समय हुन्छ। त्यसैले आज जो साथी आउनुभएको छ, सोच्नुहोस्, एउटा वार्डबाट 4 जना निक्लिनुहोस् मैदानमा, म वडाध्यक्ष हुन चाहन्छु, भोलि वडाध्यक्ष बन्नतिर लाग्ने हो, अहिलेदेखि अभियान सुरु गरे, अहिले घर घर जाने हो, अहिले मतदातालाई भेट्ने हो, अहिले गएर रूप चिन्हमा हाम्रा 3टा उम्मेदवारका लागि मत माग्ने हो, भोलि म आफै उम्मेदवार बन्ने तयारीमा लाग्ने हो। यो प्रतिस्पर्धा चितवनले अब स्वस्थ ढङ्गले सुरु गर्नु छ। मैले यसो भनिरहँदै गर्दाखेरि फेरि अर्को स्पष्ट गर्न चाहन्छु, त्यो भनेको के भने कमजोरी भयो होला टिकट वितरण हुँदै गर्दा, हतारमा भयो होला, तर पनि विगतमा भन्दा तुलनात्मक रूपले हामीले राम्रो गरेका छौँ भनेर म स्पष्ट गर्न चाहन्छु। 4 जना कम 2/3 उम्मेदवार नयाँ उम्मेदवारहरू मैदानमा खडा गरेका छौँ। 165 उम्मेदवारमा 2/3 हुनलाई 110 चाहिन्छ, तर 110 जना पुग्नलाई 4 कम 106 जना उम्मेदवार रूप चिन्ह लिएर नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट नयाँ अनुहारहरू मैदानमा खडा भएर आउनुभएको छ। त्यति मात्रै होइन, अघिल्लो पटकभन्दा अहिले हामीले दोब्बर सङ्ख्यामा महिलाको उपस्थिति प्रत्यक्षतर्फको उम्मेदवारीमा दिएका छौँ। आज विगतमा भन्दा महिला दिदीबहिनीहरूले पार्टीमा हाम्रो चाहिँ स्थान बढाउने कुरामा पार्टी विगतमा भन्दा अझै राम्रोसँग आउनुतर्फ लाग्यो, सशक्तिकरणको कुरामा ध्यान दिनतिर लाग्यो। महिला दिदीबहिनीहरूले त्यसमा स्पष्ट हुनुपर्छ। अघिल्लो पटक उम्मेदवार बनाउँदै गर्दा हामीले कसैलाई पनि दलित समुदायका साथीहरूलाई कसैलाई पनि उम्मेदवार बनाउन सकेका थिएनौँ। आज यो पटक आउँदै गर्दा दलित समुदायको साथीको पनि 165मा हाम्रो प्रतिनिधित्व छ। अझै अर्को पनि स्पष्ट गर्न चाहन्छु, मिडियाका साथीहरू खोजेर लेख्नुहोला, यो देशमा 165वटा निर्वाचन क्षेत्र छ। 165वटा निर्वाचन क्षेत्रमा 165 ठाउँमै उम्मेदवार खडा गर्ने एकमात्र दल नेपाली काङ्ग्रेस बनेको छ। अरू कुनै दलको 161 होला, 150 होला, 120 होला, 164 होला, तर 165मा 165 उम्मेदवार नेपाली काङ्ग्रेस पार्टीले खडा गरेको छ। त्यसैले यो बेलामा नेपाली काङ्ग्रेस पार्टीका सबै आदरणीय साथीहरू यो विषयमा स्पष्ट रहनुहुन्छ, हुनुभएको छ। र त्यो भन्दै गर्दाखेरि यो कुरा पनि अझै थप 165 भनेपछि अर्को पनि तपाईँले बुझिसकेको कुरा थप क्लियर गर्न चाहन्छु। अघिल्लोचोटि मत हाल्न जाँदा काठमाडौँको साथीहरूले मतपत्र पल्टाएर हेर्नु पर्थ्यो, चिन्ह कुन रे भनेर यो कि त्यो भनेर खोज्नु पर्थ्यो। चितवनमा त्यही हुन्थ्यो, मधेसमा त्यही हुन्थ्यो। आज देशभरिका नेपाली काङ्ग्रेस पार्टीका शुभचिन्तक, समर्थक, शुभेच्छुक, सदस्य सबले गएर मतदान केन्द्रमा गएर हातमा मतपत्र लिइसकेपछि यो चिन्ह कि त्यो चिन्ह भनेर खोज्नु पर्दैन, सिधै गएर रूप चिन्हमा मतदान गर्ने 165 ठाउँमा व्यवस्था गरिएको छ। त्यसैले यो बदलिएको कुरोलाई, यो परिवर्तन भएको कुरोलाई आज हामीले आत्मसात गरेर जानुपर्छ। यसो भन्दै गर्दा परिवर्तित चाहिँ काङ्ग्रेस मात्रै भयो, अरू परिवर्तित भएनन् भनेर चाहिँ भन्यो भने त्यो गलत हुन्छ। अरू दलमा पनि केही न केही परिवर्तन भएको छ, त्यसलाई सम्मान गर्नुपर्छ, स्वागत गर्नुपर्छ। नेकपा एमालेतिर फर्केर हेऱ्यौँ, परिवर्तन के भयो भनेर नेकपा एमालेलाई खोज्नु भने मिडियाका साथीहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ, नेकपा एमाले विधानमा परिवर्तन गर्यो। विधानमा परिवर्तन किन गर्यो भन्दै गर्दा विधानले के भन्दो रहेछ भने दुई पटक मात्रै सभापति हुन पाउने व्यवस्था गरेको रहेछ, अध्यक्ष दुई पटक मात्रै हुन पाउने व्यवस्था गर्छ। उहाँहरूले परिवर्तन गर्नुभयो। जेनजी मुभमेन्टले भन्यो सबै बदलिनुपर्छ, जेनजी मुभमेन्टले भन्यो तिमी प्रत्येक दल परिवर्तित हुनुपर्छ। नेकपा एमाले विधान परिवर्तित गर्यो, किनभने श्रद्धेय बालाई दुई पटक मात्रै सभापति बनाएर विदा गर्नुपर्ने अवस्था थियो, त्यसलाई अन्त्य गरेर परिवर्तन गरेर उहाँलाई पुनः सभापति बनायो। यसमा मैले शुभकामना दिनुपर्छ, त्यहाँ परिवर्तन भएको छैन भन्न मिल्दैन। परिवर्तनै हुँदै गर्दाखेरि माओवादी पार्टी पनि छ मैदानमा, माओवादी पार्टीमा पनि परिवर्तन भयो। के परिवर्तन गर्नुभयो भनेर तपाईँहरू खोजेर हेर्नुहुन्छ भने हामीले नाम परिवर्तन गऱ्यौँ भन्नुभयो। अहिले नेकपा माओवादी नाम छैन, काम परिवर्तन देशले चाहेको छ, काममा परिवर्तन, शैलीमा परिवर्तन, उहाँहरूले नाममा परिवर्तन गर्नुभयो, त्यसलाई पनि हाम्रो शुभकामना छ। रासोपाका साथीहरू पनि मैदानमा हुनुहुन्छ, उहाँहरूलाई पनि शुभकामना छ। उहाँहरूले परिवर्तन के गर्नुभयो भन्दा अरूले चाहिँ आफ्नै दलभित्रैबाट जो पहिलेदेखि लागेका भिडेका थिए उनलाई प्रधानमन्त्री बनाउनेतर्फ लागे, हामीले चाहिँ हायर गरेर बाहिरबाट प्रधानमन्त्रीको क्यान्डिडेट ल्याए। त्यसैले त्यो परिवर्तन पनि परिवर्तन हो। तर काङ्ग्रेसले परिवर्तन गर्दै गर्दा के गर्यो? काङ्ग्रेसले परिवर्तन गर्दै गर्दा विधिमा गर्यो, नीतिमा गर्यो, पद्धतिमा गर्यो, सोचमा गर्यो। अनि नेपाली काङ्ग्रेस पार्टीले भन्यो कि आजको युगलाई नेतृत्व गर्न सक्ने गरी नेपाली काङ्ग्रेस पार्टीले हिजो 80 वर्ष माथिको अभिभावकको नेतृत्वमा, सभापतिको नेतृत्वमा आज थियौँ हामी। नेपाली काङ्ग्रेस पार्टी एक महिना अगाडिसम्म श्रद्धेय नेता शेरबहादुर देउवा सभापति हुनुहुन्थ्यो।
र 80 वर्ष माथिको उहाँको उमेर छ, उहाँको लामो अनुभव छ, उहाँको अभिभावकत्व अहिले पनि पार्टीलाई जरुरी छ। यो सम्मान श्रद्धा सिनियर कोही नेताहरूप्रति पनि किञ्चित हामी कम गर्दैनौँ। हामी लामो समयदेखि आएको कङ्ग्रेस पार्टी पछिल्लो उमेरकाहरू आयौँ भनेर श्रद्धेय अग्रजहरूलाई गर्ने श्रद्धामा किञ्चित कमी गर्दैनौँ। तर कसैले सोध्यो कि परिवर्तन कसैले विधान गर्दै गर्दा, कसैले हायर गरेर ल्याउँदै गर्दा काङ्ग्रेसले के गर्यो भन्ने हो भने नीतिमा, विधिमा, तिथिमा परिवर्तन गर्यो। 80 वर्ष माथिको सभापति रहेको कङ्ग्रेस पार्टी आज 50 वर्ष मुनिको युवकको नेतृत्वमा मैदानमा जुझारू भएको। यसरी नेपाली काङ्ग्रेस पार्टीले नयाँ ढङ्गले आफूलाई लिएर जाने क्रममा गएको छ। त्यसैले यो बेलामा बदलिएको काङ्ग्रेसले के गर्दैन, यो परिवर्तित भएको कङ्ग्रेसले के गर्दैन भन्ने कुराको सन्दर्भमा के गर्छ भन्नु अगाडि के गर्दैन भन्ने कुरा म तपाईँहरू समक्ष स्पष्ट गर्न चाहन्छु। पहिलो कुरो, नागरिकहरूको बीचमा गुनासो थियो। दलहरू चुनावको बेलामा आफआफ्नो दृष्टिकोण लिएर, आफआफ्नो विचार लिएर, आफआफ्नो फरक फरक बहसका दृष्टिकोणहरू लिएर आउने भन्दा उसले उसँग मिलेको छ, उसले उसँग मिलेको छ, बडा खिचडी बनाएर लिएर आएको छ, गठबन्धन गराएर लिएर आएको छ। नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशन निर्णय गर्यो, बदलिएको काङ्ग्रेस अब निर्वाचनको मैदानमा जाँदै गर्दा कहिल्यै पनि गठबन्धन नगरिकन आफ्ना उम्मेदवार, आफ्ना विचारहरूलाई लिएर जान्छ। बौद्धिक क्षेत्र दुखी थियो, विश्वविद्यालयमा नियुक्ति भए बडा योग्यताको भएको व्यक्तित्व नियुक्ति हुँदा पनि प्रश्न उठ्थ्यो, भागबण्डाबाट नियुक्ति भए। अस्पतालमा नियुक्ति भए योग्य व्यक्ति नियुक्ति हुँदै गर्दाखेरि पनि भागबण्डाबाट नियुक्ति भए। अब नेपाली काङ्ग्रेस पार्टी बदलिएको काङ्ग्रेसले निर्णय गरेको छ, सङ्कल्प गरेको छ, अब कुनै विश्वविद्यालयमा, कहीँ विदेश पठाउने राजदूतमा, कुनै अस्पतालको डिरेक्टर भिसी बनाउँदै गर्दा कहीँ पनि भागबण्डा गर्ने काम गर्दैन। र त्यो भागबण्डा गर्ने काम त्यहाँ मात्रै होइन, पार्टीभित्र पनि 60 र 40 भनेर विगतमा गरिने पद्धतिभन्दा भागबण्डाको संस्कृतिलाई अन्त्य गरेर गएको छ काङ्ग्रेस। त्यसरी नै जानेछ काङ्ग्रेस। बदलिएको काङ्ग्रेसले देशका लागि लहरको आधारमा बनाउने परियोजनाहरू अगाडि बढाउने काम गर्दैन। गर्नै पर्ने काम कतिपय नगर्ने, त्यहाँ पैसा नहाल्दा हुन्थ्यो भन्ने ठाउँमा विदेशबाट ऋण लिइलिकन पैसा पनि हाल्ने, अनि हरेक नेपालीको टाउकोमा यति ऋण पुग्यो भनेर समाचारहरू पढिरहनु पर्ने। अब लहरको आधारमा बदलिएको काङ्ग्रेसले देशको नेतृत्व गर्दै गर्दा लहरको आधारमा कुनै परियोजना बनाउँदैन। यसो हेर्नुहोस् त, मेचीदेखि महाकालीसम्म एउटा यसो परेर बसेको देश एउटा 6 लेन बनाउँदै गर्दाखेरि सिङ्गो देशलाई जोडेर उत्तर दक्षिण जोड्दै गर्दा पुग्थ्यो होला। हामीले थुप्रै कामहरू गऱ्यौँ, तर कमजोरी के गर्यौँ भने देशलाई एउटा 6 लेन 8 लेन पनि हामीले बनाएनौँ। अनि तलतिर गयो हुलाकी मार्ग, अर्को आयो महेन्द्र मार्ग, अलि माथि गयो चुरेलाई मदन भण्डारी भनेर भनेको मार्ग, अलि माथि गयो मध्य पहाडी मार्ग, अनि सबै कम्प्लिट भयो भन्दा सबै अधुरो। अनि त्यस पछाडि फास्ट ट्र्याक जोडिँदैछ माथि भन्दै गर्दा वर्षौँदेखि कल्पनामा छ, सपनामा छ, घिसिरहेको अवस्था छ। त्यसैले हामीले के गर्यौँ भन्दाखेरि भने अझै सम्झिँदै गर्दाखेरि मैले संसदमा पनि उभिएर बोल्दाखेरि भनेको थिएँ, सभामुख महोदय, पोखरामा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउन जरुरी थियो त भैरवामा नबनाएको भए हुन्थ्यो, भैरवामा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउन जरुरी थियो त पोखरामा नबनाएको भए हुन्थ्यो। एउटा गरिब राष्ट्रमा दुईटा एयरपोर्ट 12 मिनटको दूरीमा, केवल 12 मिनटमा भैरवाबाट पोखरा, पोखराबाट भैरवा उड्न सकिन्छ। त्यति नजिकको दूरीमा ऋण लिई महँगो ऋण लिई हामीले बनाउने कुरो सायद ठिक गरेनौँ। हामीले त्यो बनाउने परियोजनाहरूमा जाँदै गर्दाखेरि जे जोखिम भयो भइसक्यो। आज अन्तर्राष्ट्रिय जहाजहरू उडेर आइरहेका छैनन्। काठमाडौँमा यसो सोच्नुहोस् त, काठमाडौँको जडीबुटीबाट यसो अन्डरपास गरेर तिनकुनेतिर यदि सडक निकालिदिएको भए, अन्डरपास मुनिबाट निकालेको भए त्यो एयरपोर्टलाई 500 मिटर जति दक्षिणसम्म विस्तार गर्न सकिन्थ्यो। त्यो एयरपोर्टले 10 वर्ष काम गर्थ्यो होला। मधेसमा एउटा एयरपोर्ट हुँदा पुग्थ्यो होला, भैरवामा भए पनि पोखरा भए पनि एउटा भए पुग्थ्यो होला। हामीले के गर्यौँ, आज गुल्जार हुन सकेको छैन। आज भैरवावासी पर्खिरहनु भएको छ त्यो एयरपोर्ट कसरी चल्ला भनेर, कसरी व्यवसाय उठाउन सकिएला भनेर। आज पोखरावासी पर्खिरहनु भएको छ। नेपाली काङ्ग्रेसको बदलिएको नेतृत्वले अब लहरमा कुनै परियोजनामा लगानी गर्दैन, तर त्यो बनिसकेको एयरपोर्ट छन्, ती एयरपोर्टमा ताला लगाएर हुँदैन। हामीले सङ्कल्प गरेका छौँ, हामी उत्तरसँग कुरा गर्नुपर्छ कि दक्षिणसँग कुरा गर्नुपर्छ, तर ती एयरपोर्टहरूमा अन्तर्राष्ट्रिय जहाजहरू आइराखेर त्यसलाई गुलजार कसरी बनाउन सकिन्छ, ऋणबाट कसरी मुक्त बनाउन सकिन्छ, हामी सोचिरहेका छौँ। त्यहाँको बिजनेस व्यापार उठाउने सन्दर्भमा हामी दृष्टिकोण बनाएर जान्छौँ। बदलिएको काङ्ग्रेसले विदेशमा रहेको नेपालीका बारेमा पनि कुनै अलमलको कुरा गर्दैन। तिनको नागरिकताको सन्दर्भमा, लगानीको सुरक्षाको सन्दर्भमा बडा अलमलको कुरा छ। राष्ट्रको डकुमेन्टमा अलमल छ, दलहरूको दृष्टिकोणमा अलमलमा छ। कति बेला त कस्तो सजिलो छ भने अहिले त्यस्तो छ कि छैन थाहा छैन। अलि अगाडि नेपाल नाम गरेको देशमै एउटा दलको उम्मेदवारले भन्दै गरेको मैले सुनेको थिएँ, हामीले निर्वाचनमा विजय हासिल गर्यौँ भने जितेको 100 दिनभित्रमा अस्ट्रेलिया र अमेरिकाको भित्ताहरूमा पोस्टर टाँस्न हामी आफै आउनेछौँ। यस्तो खालको सस्तो कुरा बदलिएको काङ्ग्रेसले गर्दैन। हामी जिम्मेवार ढङ्गले सोच्छौँ। बाहिरका नेपालीको नागरिकताको विषयलाई हल गर्नुहोस्। तिनको वंशजको आधारमा तिनले प्राप्त गरेको नागरिकता अबको दिनमा पनि कसरी नेपालसँग कुन प्रकारको कनेक्सन बनाएर सुरक्षित गर्न सकिन्छ, हामीले त्यो सोच्नु छ। हामीले सोच्दै गर्दाखेरि हामीले भिजन बनाएका छौँ एउटा जिडिपिपी भन्ने, government diaspora private sector partnership भनेर। त्यसमा म छोटोमा बताउन चाहन्छु। त्यसको परियोजनाको सुरुवाती ठाउँ हामीले बुढी गण्डकीलाई लिएका छौँ। फेवाताल 4.5 वर्ग माइलमा छ, बुढी गण्डकी 63 वर्ग माइलमा फैलिएको छ। फेवातालभन्दा 15 गुणा ठुलो त्यो विशाल ड्याम बन्दै गर्दा 1200 मेगावाट बिजुली मात्रै निक्लिने होइन, त्यसबाट सिँचाइ हुन्छ, पिउने पानी हुन्छ, माछा पालन हुन्छ, पर्यटन हुन्छ। सन् 2014 मा फ्रान्सको ट्र्याक्टवेल इन्जिनियरिङले गरेको अध्ययन अनुसार 3945 मिलियन अमेरिकी डलर आजको मितिमा हिसाब गर्दा 400 अरब रुपियाँ बराबर त्यो बुढी गण्डकी बनाउन लाग्छ। तर बुढी गण्डकी नै किन हामी भन्दैछौँ जिडिपिपी भनेर भन्दै गर्दा भने आज तपाईँ यो हलमा सिएमटीमा आउँदै गर्दा मोटरमा चढेर आए पनि, मोटरसाइकलमा चढेर आए पनि, तपाईँले डिजेल हाले पनि, पेट्रोल हाले पनि प्रति लिटर 10 रुपियाँको दरले तपाईँले सरकारलाई तिर्नु भएको छ बुढी गण्डकीकै लागि। त्यसरी उठेको पैसा 100 अरबभन्दा बढी उठिसकेको छ। धादिङ र गोर्खाको 22-23वटा साबिक पहाडी क्षेत्रका ती गाविसहरूको घर, बोट, बुटवान, जग्गा सबैको पैसा तिरेर सरकारले त्यसलाई लगभग लगभग मुआब्जाको काम सकेको छ। तर निर्माण कसरी गर्ने भन्ने कुराको पैसा आज राष्ट्रसँग छैन। त्यसैले हामी विदेशमा रहेको नेपालीलाई यसमा गाँस्न चाहन्छौँ। जिडिपिपी भनेको जी भनेको गभर्मेन्ट, जसले 400 अरब मध्ये एउटा अमाउन्ट राख्न सक्ला। डी भनेको डायस्पोरा, विदेशमा बसेको नेपाली, उनले अर्को हिस्सा राख्न सक्लान्। विदेशमा रहेको नेपालीले न्यूनतम 1000देखि 25,000 अमेरिकी डलरसम्म लगानी गर्यो भन्यो भने त्यसमा लगानीको ठुलो अमाउन्ट आउन सक्ला। अर्को पी भनेको प्राइभेट सेक्टर पार्टनरसिपको कुरो, प्राइभेट सेक्टर नेपालको निजी क्षेत्रलाई गाँस्यो भने जान सकिएन। यदि त्यहाँनिर तपाईँको बुढी गण्डकीको त्यो परियोजना बन्यो भने 1200 मेगावाट बिजुली निक्लिन्छ। विशाल ड्याम 35-40 मिनटसम्म तपाईँ मोटरबोटमा घुम्दै गर्दाखेरि घुमि नसक्ने गरी त्यत्रो विशाल ड्याम बन्छ। माछाको उत्पादन भइराखेर यहाँ प्रयोग गरेर बाहिर सप्लाई गर्न सकिएन। अनि त्यसको पानीलाई चाहिँ नायग्रा फल्समा जस्तो क्यानाडा र अमेरिकाको सिमानामा नायग्रा नदी, त्यसमा नायग्रा फल्स छ। त्यो नायग्रा फल्सको किनारमा एउटा युवकको शालिग बनाइएको छ, निकोला टेस्लाको। हामी सबै जान्दछौँ टेस्ला गाडी भन्ने सबले सुनेका छौँ, तर निकोला टेस्ला भनेको सर्बियाबाट अमेरिका पढ्न गएका युवकहरूको ब्रेनले त्यसलाई चाहिँ डिजाइन गर्यो। आज उनीहरू बितिसके तर शालिग बनाएर राखिएको छ। त्यो कन्सेप्ट भएको नेपालमा त्यो इन्जिनियरिङ ब्रेन भएको निकोला टेस्ला जस्तै, टेस्लाको जस्तै ब्रेन भएका इन्जिनियरहरू थुप्रै हुनुहुन्छ। हामी नेपालका ती घात मस्तिष्क भएका इन्जिनियरहरूसँग सहकार्य गर्न चाहन्छौँ। हामी त्यो बुढी गण्डकीमा 200-250 मिटर लम्बाइको एरियाबाट उचाइ र त्यत्तिकै लम्बाइबाट पानी त्यसरी नै गिराउँदै गर्दा नायग्रा फल्स जस्तै नेप्लिज फल्स नेपालमा हुँदै गर्दा दक्षिण एसियाका सारा मानिस जान सक्ने ठाउँ बनाउन सक्छ। त्यहाँबाट कलेक्ट भएर बगेको पानी चितवनमा आइसकेपछि ठुलो ड्याम बनाइराखेर त्यसलाई पूर्वतिर लिएर गयो भने मधेसको चाहिँ सिँचाइको हल, मधेसको चाहिँ सुक्खापनको हललाई हामी गर्न सक्दछौँ। आज यो कुरा भन्दै गर्दाखेरि लामो दूरगामी कुरा छ। मधेसमा सुक्खा भयो, सुन्नुभयो तपाईँले, सरकारले के भन्यो, 500वटा डिप बोरिङ अबको 15 दिनमा गाडिसक्ने, घरमा आगो लाग्यो इनार खन्ने, यो होइन। त्यो मधेसलाई जोगाउनुहोस्, मधेसलाई सुक्खाबाट जोगाउनुहोस्। त्यो परियोजनाले नेपालीमा होप क्रिएट गर्न सक्छ। पश्चिमतिर जाँदै गर्दा पिउने पानी र सिँचाइको त्यसरी नै हुन सक्छ। त्यसैले बदलिएको काङ्ग्रेसले विदेशमा रहेको नेपालीलाई पनि यसरी गाँस्ने, यस्ता परियोजनाहरूमा गाँस्ने, ताकि नेपाल फर्केर आऊ भनेर भनिरहँदै गर्दा ऊ एयरपोर्टमा आउँदै गर्दा सरकारले उसलाई तिमीले गरेको लगानी बमोजिमको मासिक यति आय आउन सक्दछ भन्ने कुरो थमाउन सक्ने परियोजनाको परिकल्पना जरुरी भयो। त्यसैले नेपाली काङ्ग्रेस पार्टी यो विषय मात्रै होइन, विदेशकालाई गाँस्ने मात्रै होइन, देशभित्रकाले लगानी गर्ने अवस्थाको मात्रै होइन, काम गर्ने कुरा पनि बदल्न चाहन्छ। अहिले तपाईँले हेर्नुभयो भने कहीँ पनि हेर्नुहोस्, बिहान 9 बजेदेखि अपराह्न 4-5 बजेसम्म सडक निर्माणको काम हुन्छ। रात परेपछि सूर्य अस्त, नेपाल मस्त। धनी देश अमेरिका राति पनि बाटो बनाउँछ, गरिब देश नेपाल रात परेपछि सुत्छ। धनी देश बेलायत राति पनि पुल बनाउँछ, गरिब देश नेपाल रात परेपछि सुत्छ। अब बदलिएको काङ्ग्रेसले पुँजीगत बजेट खर्च हुन नसक्ने अवस्थाको त्यो अवस्था राख्दैन, त्यसलाई भत्काउँछ।
अब हामीले निर्णय गरेका छौँ हाम्रो डकुमेन्टमा के यस सम्बन्धी आवश्यक कानुनी व्यवस्था गर्छौँ। अनि हामी यो पनि निर्णय गर्छौँ कि समयमै भुक्तानी गर्न सक्ने पद्धति के हुन्छ। अनि यो पनि निर्णय गर्छौँ कि नेपाल देशमा निर्माणको काम अब 8 घन्टा 8 घन्टा 8 घन्टा गरेर बाटो बनाउने र पुल बनाउने जस्ता कामहरूलाई हामी 3 सिफ्टमा गराउन चाहन्छौँ। अस्पताल राति पनि चल्न मिल्ने, बाटो बनाउने काम राति किन हुन सक्दैन, पुल बनाउने काम राति किन हुन सक्दैन? केवल प्रकाश हुँदैन भन्ने हो, जेनेरेटरबाट त्यो प्रकाश क्रिएट गर्न सकिन्छ। दिउँसो काम गर्ने भन्दा राति काम गर्ने कुरामा श्रमिकलाई पनि काम गर्न सहज हुन्छ। तर श्रमको मूल्य बढेर गयो, दिनभरि काम गर्नेले 1000 पायो भने 1500 दिनु पर्यो, 2000 दिनु पर्यो भन्दै गर्दा बढी लाग्यो भने लाग्ला, तर एक वर्षमा 3 वर्षमा सकिने काम एक वर्षमा सकिँदै गर्दा रडको भाउ, सिमेन्टको भाउ सबै श्रमिकको हिसाब गर्दै गर्दा सस्तो पर्छ। त्यसैले नेपाल बदलिएको नेपालमा बदलिएको काङ्ग्रेसले नयाँ युगमा लिएर जाँदै गर्दा, गगन थापालाई प्रधानमन्त्री बनाएर जाँदै गर्दा, हे निर्माण व्यवसायी क्षेत्रमा सामेल व्यक्तित्वहरू हो, यो देशलाई अबको नेपालमा राति सुत्ने छुट हुने छैन। हामी नेपाली काङ्ग्रेसले बनाएको दृष्टिकोण बमोजिम राति पनि निर्माणका कामहरू गर्छौँ, राति पनि पुनर्निर्माणका कामहरू गर्छौँ। यो नेपाली काङ्ग्रेस पार्टीले सोचेको विषय छ। अर्को विषय, सबैभन्दा गहन विषय के हो त भन्दा भ्रष्टाचारको विषय। सारा काम गर्ने योजना बनायो, बजेट बनायो, चुइएर गयो, यतै भ्रष्टाचार उतै भ्रष्टाचार, यो स्वीकार्न सकिने स्थिति होइन। त्यसैले हामीले निश्चित गरेका छौँ, नेपाली काङ्ग्रेस पार्टीको कोही पनि साथी कुनै पनि तहको वडादेखि लिएर केन्द्रको बडे बडे या वडासम्मको कसैको पनि नेपाल सरकारको राज्यको इन्भेस्टिगेसनको क्रममा अदालतमा लगेर मुद्दा दर्ता गरियो भने तत्कालको लागि सदस्यता निलम्बन हुन्छ। भोलि निर्दोष प्रमाणित भएपछि पार्टीमा फिर्ता हुन्छ, दोषी प्रमाणित भए जेल जाने व्यवस्था हुन्छ। हामी अख्तियारलाई पुनर्संरचना गर्ने सोच बनाउँछौँ। अख्तियारमा मेरो मान्छे, तेरो मान्छे, उसको मान्छे भनेर राख्ने होइन, त्यसलाई नयाँ ढङ्गको सोच के हुन सक्छ? रोस्टर बनाइराखेर इन्टिग्रिटी भिटिङ सिस्टम मान्छे ऊ आउने व्यक्तिको चाहिँ विशेषज्ञता के छ, उसको पृष्ठभूमि के छ, उसको चरित्र के छ, उसको पारदर्शिता के छ, सबै कुरा हेरिराखेर अनि हामी छनौटमा जाने गरी हामीले डकुमेन्टमा यसरी लेखेर राखेका छौँ। आदरणीय साथीहरू, गर्नुपर्ने यी कामहरू धेरै भन्दै गर्दाखेरि मैले महसुस गरिरहेको छु यो सङ्ख्या भिड पनि भएको छ र गर्मी पनि भएको छ। तपाईँहरूलाई मैले तपाईँहरूलाई अलिकति छोट्याएर लिएर जाँदै गर्दा मैले के आग्रह गर्न चाहन्छु भने यी थुप्रै कार्यक्रमहरू, योजनाहरू, सपनाहरू हामीले बनाएका छौँ, देखेका छौँ, व्यवहारिक कुराहरू, एकदम आकाशमा उड्ने कुराहरू, आकाशे कुरा होइन। सपना देख्नुपर्छ देशको लागि, तर सपना त्यस्तो नहोस् कि केवल आकाशमा उडिरहेको सपना। सपना देख्नुपर्छ देशको लागि, जुन सपनाको हाँगा मात्रै होइन, जुन सपनाको जरा पनि बलियो होस्। काङ्ग्रेस जरा बलियो भएको सपना देशको सामुन्ने राखिरहेको छ, बदल्ने सङ्कल्प गरेर राखिरहेको छ। त्यसको लागि अब तपाईँले के गर्ने? तपाईँले चुनाव अभियानमा लाग्दै गर्दा कहिलेदेखि सम्पूर्ण कुरा छोडेर तपाईँ लाग्नुहुन्छ? यसको लागि हामीले निर्वाचन परिचालन निर्देशिका हिजो पारित गरेका छौँ। 21 का लागि मेरो 21 दिन, फागुन 21 का लागि मेरो 21 दिन, it means फागुन 1 गतेदेखि फागुनको 21 गतेसम्म तपाईँ हामी सबैले जसको जिम्मेवारी जहाँ उसले खट्ने त्यहाँ भन्ने नीति अन्तर्गत तपाईँ हामी क्रियाशील हुनुहोस्। काङ्ग्रेस जनलाई कोही बेला कस्तो हुन्छ भने चुनाव नजिकिएपछि कोही कोही बेला कहिले कहिले कुन कुन बेलादेखिका रिस उठेका कुराहरू सम्झना आउँछ। खट्न त भन्छ नि, तर के गर्नु, अस्ति नै चाहिँ के भन्दा राजेश्वर खनालले नमस्कार गरेको देखेन, टेकनाथ दाईलाई एक दिन फोन गरेको फोन उठेन। यस्ता कुरा सबै सम्झिने बेला चाहिँ चुनावैको बेला हुन्छ। कोही कोही बेला कतिपय ठाउँमा काङ्ग्रेसमा, कतिपय ठाउँमा काङ्ग्रेसलाई के हुन्छ भने, कतिपय ठाउँमा काङ्ग्रेसलाई के हुन्छ भने दुईजना काङ्ग्रेस भेला भए चोकमा बसेर चिया खान थाल्यो भने पहिला ब्रह्माण्डको कुरो हुन्छ, अमेरिकाको ट्रम्पदेखि लिएर रसियाको पुटिनदेखि लिएर चाइनाको सी जिनपिङ कुरो हुन्छ। अनि आफैमा के हुन्छ भने यसपालि चाहिँ देखाइदिनुपर्छ, काङ्ग्रेसले काङ्ग्रेसकै विरुद्ध कुरा गरिरहेको हुन्छ। अरू जिल्लामा है, चितवनमा भनेको होइन मैले, अरू जिल्लामा यस्तो भइरहेको सबै हिसाब किताब गर्ने भनेर सल्लाह भइरहेको हुन्छ। अनि फेरि कति बेला के हुन्छ भने चुनाव यसरी लाग्छ, चुनाव यसरी लाग्छ, बिहान उठिसकेर नुहाइदै गरेर गाई दुहुन भ्याउनु छैन, घरको काम गर्न भ्याउनु छैन, बच्चा बच्ची हेर्न पाउनु छैन, श्रीमानलाई समय दिन पाएको छैन, श्रीमतीलाई समय दिन, बिहान उठेर रेडी भएर कुद्यो। कुद्दै गर्दा कहाँ कुद्यो भन्दा आफ्नो वडामा होइन, अर्काको पालिकामा गएर कुद्यो। आज हामीले सङ्कल्प गर्नु छ सिएमपीको हलमा बसेर फागुन 21 को लागि 21 दिन हामी लाग्नेछौँ। कति बेला यही बेला फेरि के हुन्छ, कति बेला विदेश जानु पर्यो, यही बेलामा काठमाडौँ जानु पर्यो। फागुन 7 मा धेरैको बिहेको लगन छ, जानुहोस्, काठमाडौँको जानु छ जानुहोस्, पूर्व जानुहोस्, पश्चिम जानुहोस्। तर मेरो तपाईँहरू सबैलाई नम्रतापूर्वक आग्रह छ, हाम्रा विमतिका कुराहरू पनि सबै थाती राखौँ।
कहीँ बाहिर जानु छ, आज जम्मा 26 गते हो, 3-4 दिन बाँकी छ, जानुस्, भरे साँझै जानुस्, भोलि जानुस्। तर फागुन 1 गते भइसके पछाडि काठमाडौँमा म महासमिति, म महाधिवेशन, म जिल्ला कमिटी, वार्ड कमिटी सदस्य क्रियाशील, तर कहाँ भन्दा काठमाडौँको बानेश्वरमा लुकुर लुकुर गर्दै गरेको हिँडे गरेको चितवनको कोही साथी भेटिनु भएन, सबै साथीहरू मैदानमा भेट्नु। यद्यपि चितवनको सम्पर्क समितिले काठमाडौँमा कार्यक्रम गर्दैछ, त्यो कार्यक्रमका लागि कोही साथीहरू पुग्नु पर्ला, जिल्ला सभापतिले तोक्नु होला, प्रदेश कार्य समितिबाट इन्द्र बानियाजीले तोक्नु होला, केन्द्रले कसैलाई जिम्मेवारी तोकिराखेर तोक्नु होला। यहाँ केन्द्रीय सदस्य जितनारायणजी हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, त्यो तोक्ने कुराहरूमा हामी जाउँला, जानु पर्ला, त्यो अलग कुरा हो। तर तोकिएर कसैलाई खटाइएको कुराभन्दा बाहेक हामी 1 गतेदेखि 21 गतेसम्म यहीँ रहन्छौँ। कति बेला यही बेला फेरि के हुनसक्छ भन्दाखेरि भने चारधाम जाने भनेर सोचिरहेको त्यो चुनाव जुदो भन्ने हुनसक्छ। हाम्रो आराध्य देव भगवानहरू, चाहे पशुपतिनाथदेखि लिएर चाहे चारधामसम्मको भगवानहरू सबैले तपाईँहरूलाई फागुन 21 गतेको निर्वाचनमा प्रतिस्पर्धा गरिसकेर जितिसकेर हँसिलो मुद्रा लिएर आएको हेर्नलाई पर्खिरहनु भएको होला। तपाईँ अहिले जानुलाई हतार गर्नु केही जरुरी छैन। हरेक दिन म बिहान उठिसकेर नुहाइधुवाइ गरेर पूजा गरेर शङ्ख फुकिसकेर चन्दन लाएर मेरो दैनिकी सुरु गर्छु। म मेची महाकाली जहाँ पुग्दै गर्दा पनि भगवान हृदयमा लिएर हिँडिरहेको हुन्छु। चारधाम पछि जाउँला हे भगवान भनेर मैले भन्न मिल्छ, तपाईँले भन्न मिल्छ। हामी 1 गतेदेखि 21 गतेसम्म 1 का लागि 21 का लागि 21 दिन भन्ने सङ्कल्प गर्छौँ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, को चाहिँ यो बिचमा 21 दिन नबसेर आफ्नो वडा पनि नबसेर अन्यत्र चाहिँ जान चाहनुहुन्छ, अन्यत्र चाहिँ समय लगाउन चाहन्छ, हात उठाइदिनुहोस् त। कोही पनि नउठाउनु। यो प्रस्तावलाई 1 देखि 21 सम्म मेरो वडा म जिताउँछु, हाम्रो वडा हामी जिताउँछौँ भन्ने सङ्कल्प जो जो गर्नुहुन्छ जोरदार थपडी बजाएर यो प्रस्ताव पारित गर्नु। एकपटक सबैले हात उठाएर सङ्कल्प गरिदिउँ, 21 का लागि 21 दिन नेपाली काङ्ग्रेस पार्टी मिडियाका साथीहरू खिच्न ढिलो नगर्नुहोस्, दुईटै हात साथीहरूले हल्लाइदिनुहोस्, दुवै हात हल्लाइदिनुहोस्। यो जागर प्रस्तुत जुन भइरहेको छ यसले बताउँछ कि नेपाली काङ्ग्रेस पार्टीले चितवनमा 3वटै निर्वाचन क्षेत्रमा विजय हासिल गरेर आउँदैछ। त्यसको लागि हामी साना तिना गुनासा, कसको फोन उठ्यो उठेन, को भेट भेट भएन, नमस्कार गर्यो गरेन, सब कुरा चाहिँ बिर्सिराखेर तपाईँहरू जाने। हामीसँग उम्मेदवार प्रखर प्रखर उम्मेदवारहरू हुनुहुन्छ। बुर्राकोटीजी आफै योगदान गरेको, मेहनत गरेको व्यक्तित्व त्यो माटोको हुनुहुन्छ। टेकप्रसाद दाई हामी सबैले श्रद्धा गर्ने 79 वर्षीय युवा नेता जस्तो भएर चाहिँ आज प्रस्तुत हुनुहुन्छ, 80-79 वर्षको रूपमा। अनि मिडियाका साथीहरू तपाईँहरूलाई खास गरी मैले एउटा अर्को भन्नु छ मिना खरेलजीको बारेमा। तपाईँहरू कतिपयले मिनाजीलाई सोध्नु भएको मैले सुनेको छु। मिनाजी अरू कोही उठ्न तयार भएनन् अनि तपाईँ तयार हुनुभयो होइन? एकजना मेरै परम मित्रले के सोधिदिनु भयो भने उम्मेदवार भएको होइन, आत्महत्या गर्न लाग्नु भएको होइन? तपाईँहरू रेकर्डमा थिच्नलाई बाँकी छ भने फेरि थिच्नुहोस्। मैले उहाँका बारेमा क्लियर बताउँछु। कति बेला लागेको छ कि मिना खरेलले प्रतिस्पर्धा गर्दै गर्दा प्रतिस्पर्धा मात्रै हुनेछ भन्ने कोही कोही बेला हाम्रो चलन हुन्छ नि, नपत्याउने खोलाले बगाउँछ भन्ने कुरा यो पटक त्यो उखानका रूपमा मात्रै हो, तर त्यो माटोले पत्याएको मान्छे हुनुहुन्छ मिनाजी। दुखीको रूपमा, सेवा गरेको रूपमा, कैयौँको ठाउँमा बालिकाको सन्दर्भमा, वृद्धको सन्दर्भमा, युवकको सन्दर्भमा कार्य गरेको व्यक्तित्व हुनुहुन्छ। संसदमा गएर उभिँदै गर्दाखेरि, बोल्दै गर्दाखेरि यो देशले हाम्रा 3वटा उम्मेदवारलाई चितवनबाट जिताएर पठाउँदै गर्दाखेरि म ढुक्कले भन्न सक्छु, चितवनबाट विजयी भएर जाने 3का 3 उम्मेदवार जाँदै गर्दा संसद जसरी बेदाग जानुभएको छ, फर्किँदा उत्तिकै बेदाग फर्किन सक्ने एउटा अभिभावकीय भूमिका गर्नका लागि पनि हामीले आदरणीय टेकप्रसाद दाईलाई उम्मेदवार बन्नका लागि आग्रह गरेका हौँ। आज हामी युवक भनिएको पछिल्लो पुस्ताले नेतृत्व गरिरहँदै गर्दा सबै युवक युवक मात्रै उम्मेदवार बनाउने भन्ने कति बेला चाहना थियो, तर युवक उमेरले मात्रै हुँदैन, विचारले, संस्कृतिले, प्रस्तुतिले पनि हुँदो रहेछ। युवक भनौँ बिहानको 7 बज्दै गर्दा त मैले त प्रायः 7 बज्नु अगाडिको घाम त देखेकै छैन भन्ने युवक कोही पनि युवक होइन। बिहान 4:30 उठिसकेर मैदानमा डट्ने व्यक्तित्व आज मैदानको रूपमा हुनुहुन्छ। यी 3जना व्यक्तित्वलाई मत दिनका लागि आज जुरमुराएर बाहिरबाट पनि साथीहरू आउने क्रम सुरु भएको छ। चितवन बदलिनतिर सुरु भएको छ। चितवनको गाउँ गाउँमा चप्पा चप्पामा कसैको मन दुखेको छ भने फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, विगतमा काङ्ग्रेसले रुखभन्दा बाहिर मत हाल्नु भन्दै गर्दा तपाईँको मन दुखेको छ भने तपाईँले बनाएको सभापति, तपाईँको सभापति गगन कुमार थापा समेतको तर्फबाट म तपाईँहरू सबैलाई सम्मानपूर्वक आफ्नो घर फर्किनलाई अपिल गर्न चाहन्छु। कहीँ नअल्मलिनुहोस्। बदल्ने देशलाई काङ्ग्रेसले हो, समन्वय गर्ने काङ्ग्रेसले हो र मत दिँदै गर्दाखेरि तपाईँहरूले दिने मत लाइन लागेर चितवनमा दिँदै गरेको मत टेकप्रसाद गुरुङले, मिना खरेलले र राजेन्द्र बुर्लाकोटीले मात्रै पाउनुहुन्न। प्रश्न चितवनको मात्रै होइन, प्रश्न सिङ्गो देशको हो। तपाईँले दिएको मतले गगन कुमार थापालाई यो देशको प्रधानमन्त्री बनाउनलाई योगदान गर्नेछ। आज मैले यो भन्दै गर्दाखेरि प्रधानमन्त्री बन्ने पदको उम्मेदवारहरूको बारेमा पनि चर्चा थोरै गर्नै पर्छ। प्रधानमन्त्रीका 5 जना उम्मेदवारहरू मैदानमा हुनुहुन्छ। सामान्यतया म कहिले पनि तिक्त कुरा गर्दिनँ, आज पनि गर्दिनँ। हाम्रो निर्देशिकामा पनि भनेका छौँ, गाली गर्न पाइँदैन। तपाईँ प्रत्येक साथीलाई आग्रह गर्छु, नेपाली काङ्ग्रेस पार्टीको निर्वाचन परिचालन निर्देशिका 25-27 करिबन बुँदाको छ। त्यो जिल्ला सभापति बाटो आउँछ, उहाँले विभिन्न तहलाई बताउनुहुन्छ, उम्मेदवारले त्यसलाई पालना गर्नुहुन्छ, प्रचारकले पालना गर्नुहुन्छ। हामीले भनेका छौँ, निर्वाचनको मैदान दुश्मनीको अखडा होइन, यो त विचार र व्यक्तित्व प्रतिस्पर्धाको महायज्ञ हो। त्यसैले हामी तितो कुरा गर्दैनौँ। हामीले लेखेका छौँ, सामान्य व्यङ्ग्य गर्न पाइन्छ, तर त्यो स्वस्थ हुनुपर्छ। गाली बिल्कुलै गर्न पाइँदैन। यो देशको राजनीतिमा धेरै गाली भयो, उसले उसलाई गाली गरेको छ, उसले उसलाई गाली गरेको छ, तर काङ्ग्रेसले सबैलाई जोड्नु छ। तर फेरि तथ्यपूर्ण कुरा त गर्नै पर्यो। 5 जना प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ, 2 जना पूर्व प्रधानमन्त्री हुनुहुन्छ, 2 जना पूर्व मेयर साहबहरू हुनुहुन्छ, 1 जना नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्रीको उम्मेदवारको रूपमा हुनुहुन्छ। यो देशले गहिरिएर सोचोस्, 3 पटक 4 पटक प्रधानमन्त्री भइसक्नुभएको व्यक्तित्वहरू प्रधानमन्त्री फेरि किन हुने? त्यही दलका साथीहरूले पनि सोच्नुहोस्, 3 पटक भइसक्नुभयो, 4 पटक भइसक्नुभयो, भिक्टोरिया क्रस टाँसिन्छ यहाँ, फेरि प्रधानमन्त्री भन्दा एउटा मान्छे कति पटक प्रधानमन्त्री? काङ्ग्रेसले त निर्णय गरिसक्यौँ हामीले त निर्णय गरेर भन्यौँ 1 2 3 4। अब यो देशमा कसैले पनि राष्ट्रपति हुँदा एक पटकभन्दा बढी हुन पाउँदैन। 2 भनेको 2 पटकभन्दा प्रधानमन्त्री बन्न कोही पनि पाउँदैन। 3 भनेको 3 पटकभन्दा कोही पनि मन्त्री हुन पाउँदैन। 4 भनेको 4 पटकभन्दा कोही सांसद पनि हुन पाउँदैन। म झापा 1मा सर्वसम्मत सिफारिस थिएँ। 70 र 74मा हारेपछि 79मा केवल एक पटक जितेको थिएँ। गर्ने कामहरू पनि क्षेत्रमा कैयौँ कामहरू, उल्लेखनीय कामहरू भएकै थिए। मेरो निर्वाचन क्षेत्रमा म भन्दै गर्दा के भन्दै गरेको थिएँ सभापतिज्यू भने, विश्वप्रकाश पार्टीको महामन्त्री छ, पार्लियामेन्टमा छ, तपाईँले पठाउनु भएको छ, मैले काम गर्दै गर्दा राष्ट्रिय रूपमा काम गर्दै गर्दा क्षेत्रमा कम आउन पाउला, तर त्यसको बावजुद पनि महिनामा एक दिन एकपटक झापा आएर बाटोघाटो विकास निर्माण मुद्दा मामिलामा 4 दिन जति बसेको विश्वप्रकाशलाई भेट्नु भएन भने मलाई नजिकको प्रहरी चौकीमा उजुरी गरिदिनु होला भनेर म झापामा पनि भनेको थिएँ। त्यो भूगोलमा त्यसो भनिरहँदै गर्दा म लड्दिनँ, तर एक वर्ष अगाडि नै 70 सालमै भनेको थिएँ 3 पटक म लड्छु, त्यसपछि चौथो पटक म लड्दिनँ र साथीहरूलाई पालो दिन्छु भनेको थिएँ। एक वर्ष अगाडि नै यो मुभमेन्ट त अस्ति भर्खर भयो, एक वर्ष अगाडि नै 81 सालको पुसको 22-23 गते धुलाबारी मेची नगरपालिकाको अतिथि सदनमा उभिएर भनेको थिएँ, मै लडिनु पर्छ भन्ने छैन, लड्न चाहने साथीहरू तयार हुनुहोस्, साथीहरूको बिचमा भिज्नतिर लाग्नुहोस् भनेको थिएँ। त्यसको बावजुद साथीहरूले सर्वसम्मत सिफारिस गर्नुभयो, मैले धन्यवाद दिएँ, म लड्दिनँ, अर्को सिफारिस गर्नुहोस् भने। र फेरि कसैलाई लाग्यो होला विश्वप्रकाश समानुपातिकमा जानलाई सजिलो बाटो, महामन्त्रीको त हातैले लेखिरहेको हुन्छ नि समानुपातिकको सूची, 110मा 1 नम्बरमा पार्टीको महामन्त्री विश्वप्रकाश शर्माको नाम लेख्दा हुन्थ्यो होला नि, विश्वप्रकाश 110मा 1मा पनि छैन, 110मा पनि छैन। मैले समानुपातिकमा बस्नु भनेको के हुन्थ्यो, अर्को साथीको अवसर गुम्थ्यो। मैले भने 5 वर्षसम्म विश्वप्रकाशको आवाज संसदमा सुनिने छैन, तर आवाज सुनिनलाई यस्ता मञ्चहरू छन्, मिडियाका मञ्चहरू छन्, पार्टीको कार्यालयमा बसिराखेर विश्वप्रकाशले संसदतिर हेरिराख्नु मन्त्री हुनु पर्यो। के छ त्यहाँ? हिजो अस्ति देश भक भक गरेर जलेको होइन, भनेको होइन देशले कि नेतृत्व भनेको निरन्तर बगिरहने नदी जस्तो हुनुपर्छ, जमिरहेको पोखरी जस्तो होइन भनेर। त्यसैले प्रधानमन्त्रीका पूर्व प्रधानमन्त्री भइसक्नुभएका दुईटै पूर्व प्रधानमन्त्रीहरूको प्रधानमन्त्री पदको उम्मेदवारी खारेज गर्नुपर्ने अवस्था म देख्दछु, मेरो आँखाले त्यही देख्दछु। अब पूर्व मेयर साहबहरूको कुरा गर्नु, सामान्य रूपमा एउटा नैतिक प्रश्न सोच्नुहोस् त, दुईटा हात जोडेर 5 वर्षलाई तपाईँको सेवा गर्न म मेयर हुन आएको भनेर भन्नेहरू कोही कसैले पनि, चाहे यहाँ मिलोस्, चाहे काठमाडौँ महानगरमा मिलोस्, चाहे धरानको उपमहानगरमा मिलोस्, 5 वर्षका लागि मलाई वडाध्यक्ष बनाउनु भनेर भनेको कोही मान्छे छ भने 5 वर्ष वडाको सेवा गर्नुपर्छ कि पर्दैन? 5 वर्षलाई मेयर हुन्छु भनेर लागेको मान्छेले मेयर भएर 5 वर्ष सेवा नगरेर जनतालाई जवाफ नदिएर अर्को दाउ खुलो म त त्यो दाउ थाप्छु भनेर अर्को खालमा थाप्नतिर लाग्ने कुरो कतिको स्वीकार्य हो? त्यसैले यो भरतपुरमा पनि लागु हुन्छ र काठमाडौँ महानगरमा पनि लागु हुन्छ।
जसको जिम्मेवारी जहाँ उसले त्यहाँतिर सेवा गर्नुपर्छ, पुरा गर्नुपर्छ। गगन कुमार थापा फर्स्ट म्यान भएर सरकारको नेतृत्वमा या महानगरपालिकाको नेतृत्वमा गरेको व्यक्तित्व होइन, तर फर्स्ट म्यान भएर मात्रै सबै अनुभव हासिल हुन्छ भन्ने होइन। सुशील कोइराला अन्य प्रधानमन्त्री बनेका व्यक्तिहरू सम्झिनुहोस् त, झलनाथजी बन्नुभयो, माधव नेपालजी बन्नुभयो, मन्त्री भएको अनुभव भएको त हुन त्यो, तर कुनै फर्स्ट म्यान भएको अनुभव नभएको सुशील कोइरालाको नेतृत्वमा देशले संविधान पायो। गगन थापाले फर्स्ट म्यान भएर कार्य गरेको कलेजमा, पार्टीमा अहिले गर्नुभएको होला, शासकीय अनुभव नहोला, तर उनी गगन थापा प्रधानमन्त्री भएको बेला अघि जितनारायणजीले भने जस्तै हातमा कागजमा लेखेर यो जोसँग सम्बन्धित छ भनेर गाविसले सिफारिस गरेर निज पत्रवाहक महिलाको 22 वर्षको छोरा किडनी ट्रान्सप्लान्ट गर्नका लागि लाखौँ लाग्ने भयो भनेर चाहिँ उहाँले दिएको निवेदन बमोजिम दयालु मनहरूले पैसा दिनुहोला भन्दै घर घरमा गाउँ गाउँमा घुमेको हामीले देखेको होइन। आज कसैको किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो भने चितवनको कुनै पनि गाउँबाट काठमाडौँको कुनै किडनी ट्रान्सप्लान्ट गर्ने सेन्टरमा सरकारले तोकेको ठाउँमा गयो भने सामान्य लाग्ने खर्च लाग्ला, तर किडनी ट्रान्सप्लान्ट गर्न लाग्ने 5-7 लाख रुपियाँ जुन पैसा हो सरकारले तिर्दिने गरेको छ, अर्थात् नागरिकले निःशुल्क त्यो प्राप्त गर्ने गरेको छ। उनी गगन थापाले हो। बिमाको नीति बनाएको, आज बिमा धरापमा परेको छ। यसमा कसैले नियतवश गर्नुभएको होला, कसैको कमजोरी होला, हाम्रै आफ्नै कमजोरी पनि छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने हामी सोच्दछौँ। तर त्यो नीति ल्याउँदै गर्दाखेरि गगन थापा स्वयं मन्त्री भएको बेला ल्याएको होइन। स्वास्थ्यको क्षेत्रमा यो चितवनले बिर्सिरहेको छ। देशभरिका मान्छे ताप्लेजुङदेखि दार्चुलासम्मको मान्छे मोटर चढेर आएर क्यान्सर अस्पतालमा उपचार गर्न आउँछन्। भरतपुरको क्यान्सर अस्पतालमा आएर नयाँ जीवन लिएर डाक्टर भनेको त भगवान हुन् भन्दै फर्किन्छन्। यो चितवनको त्यही जमिन सम्झिनुहोस् त, आँपका बोटहरू थिए, धानको बारी थियो, बन्जर जमिन थियो। यही चार तारे झन्डा, यही रूपचिन्हको काङ्ग्रेसले चितवनमा देशभरिका मान्छेलाई आउने ठाउँ बनाउने गरी बनाएको होइन। त्यो बनाउँदै गर्दाखेरि गिरिजाप्रसाद कोइरालाले एक खिल्ली चुरोटमा एक पैसाको करको नीति लिइराखेर सुरु भएको पैसामा चीन सरकारको लगानी जोडिराखेर आज निर्माण भएको होइन। आज एउटा बेडमा रहेको बिरामीले अर्को बेडमा रहेको बिरामीलाई भन्दै गर्दाखेरि के म लिइरहेको छु एउटा भन्छ, अर्को मेरो अस्ति अपरेसनको पर्सि डिस्चार्ज हुँदैछु भन्छ। गफ गर्दै गर्दा काङ्ग्रेसले देशका लागि केही गरेन भनेर उसले भनिरहेको हुनसक्छ। उसको जिन्दगी बचाउँदै गर्दा काङ्ग्रेसकी सोचको कारण बचेको होइन। अनि त्यही कुराको निरन्तरताको क्रममा चाहिँ गगन थापा स्वास्थ्य मन्त्री भएको बेलामा विभिन्न परियोजनाहरू सुरु भएको होइन। त्यसैले हामी के भन्दछौँ भने नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट प्रस्तावित भएको उम्मेदवार गगन कुमार थापा उत्साह भएको मात्रै होइन, अनुभवजन्य उत्साह भएको व्यक्तित्व हो। मन्त्रालय जाँदै गर्दा बेदाग गएको र फर्किँदै गर्दा बेदाग फर्किएको व्यक्तित्व हो। आज सबैले देशले भन्यो परिवर्तन हुनुपर्छ सबैभित्र, परिवर्तन हुनुपर्छ सबैभित्र, परिवर्तन हुनुपर्छ सबैभित्र, सबैले परिवर्तन हुनुपर्छ भनेर गीत गाउनु। तर दुनियाँभरका दार्शनिकहरूले के भनेका छन्, यदि संसार बदल्न चाहन्छौ भने तिमीले परिवर्तन आफूबाट सुरु गर्नुपर्छ भन्दा उनी गगन कुमार थापाले आत्मविश्वासका साथ उभिएर, विश्वप्रकाश लगायतका साथीहरू उभिएर आज बदलिएको काङ्ग्रेस लिएर देशको सामुन्ने हामी आएको हो। जसले आफूलाई बदल्न सक्छ नि, जो आफू बदलिन सक्छ नि त्यसले बदल्न पनि सक्छ। जो आफै बदलिन सकेनन् तिनले अरूलाई बदल्छन् भनेर मानिदिनु पर्ने। जो आफै बदलिएर आयो उसले बदल्न सक्छ, सिधा कुरो, प्रमाणित कुरो, तथ्यको कुरो। चुनावमा त तथ्यपूर्ण ढङ्गले छलफल बहस गरौँ। अनि आफै बदलिन नसकेर भन्ने के भने देश बदलिन जरुरी छ भन्ने। ए बाबा, आफू बदलिनुहोस् पहिला। देशलाई परिवर्तन गर्न जरुरी छ भन्ने, ए बाबा आफूलाई परिवर्तन गर्नुहोस् पहिला। त्यसैले नेपाली काङ्ग्रेस पार्टी तुलनात्मक रूपले के छ, बोल्दै नबोल्ने। देशको प्रधानमन्त्री धेर बोल्ने गरेबाट चल्दैन, बोल्दै नबोल्नेबाट पनि चल्दैन। देशको प्रधानमन्त्री ठिक्क बोल्नेबाट चल्छ। गगन थापा त्यो ठिक्कसँगले तौलेर जोखेर बोल्ने व्यक्तिको रूपमा हुनुहुन्छ। तपाईँ एकछिनमा सोच्नुहोस् त, वडाध्यक्ष कसैलाई बनाउनु छ भने, वडाध्यक्ष कसैलाई बनाउनु छ, कस्तो वडाध्यक्ष खोज्नुहुन्छ? तपाईँले दुईवटा हातले नमस्कार गर्दा नमस्कार फर्काओस्, तपाईँले मेरो कुरो सुनिदिनुहोस् न भन्दा हजुर भन्नुहोस् भनेर राम्रोसँग सुनिदियोस्, तपाईँलाई गाह्रो पर्दा तपाईँकोमा आइदियोस्, तपाईँ सजिलै उसँग कुरा राख्न सक्नुहोस्। म कसको मापदण्ड भन्दैछु? वडाध्यक्षको। बाबा तपाईँले यसो सोच्नुहोस् त, तपाईँले वडाध्यक्षज्यू आउनुभयो, नमस्कार वडाध्यक्ष, के नमस्कार यार भनेर झोकियो।
तपाईँले माला लगाइदिनु भयो, वडाध्यक्ष भनेर माला यसरी फ्याँकिदियो, वडाध्यक्ष बनाउनुहुन्छ? तपाईँले एउटा वडाध्यक्षको कल्पना गर्नुहोस् यो देशमा, जो चाहिँ तपाईँको गाउँमा आउनुभयो, वडाध्यक्षज्यू आउनुभयो भनेर उफ्रेर गएर माला लगायो, वडाध्यक्षले माला यसरी धकेलिदिएको छ, वडाध्यक्ष बनाउनुहुन्छ? प्रश्न वडाध्यक्षको होइन, प्रश्न प्रधानमन्त्रीको छ, प्रधानमन्त्रीको छ। अलिकति झोक चल्यो त्यसको घर जलाइन्छु भनेको छ, यस्तै हो भने त्यसको घर जलाइन्छु। सोच्नुहोस् त, नेपालको प्रधानमन्त्री चयन भइसके पछाडि फ्रान्सका मान्छेहरूले भन्दै गर्दा को अरे भन्दै गर्दा त फ्रान्सतिर फर्केर फ्रान्स र नेपालको सम्बन्धको बारेमा व्याख्या गर्न सक्ने हुनु पर्यो। संयुक्त राष्ट्रसङ्घको मञ्चमा छलफल हुँदै गर्दाखेरि यसो सोच्नुहोस् त, कसले गएर देशको डिग्निटीको प्रतिनिधित्व गर्न सक्ने? संयुक्त राष्ट्रसङ्घको मञ्चमा जाँदै गर्दाखेरि पक्कै नेपालको हाम्रो निर्वाचन सकिएर नयाँ सरकार बने संयुक्त राष्ट्रसङ्घको अधिवेशनमा त जानु पर्यो। जाँदै गर्दा नेपालमा ठुलो परिवर्तन भएको थियो, को हुनुभयो प्रधानमन्त्री भन्दा माने मै पो भएँ भन्दा फेरि पुरानै जानुभयो भने के भन्लान् तिनले? त्यत्रो ध्वंस भएको छ, त्यत्रो जीवन गुमेको छ, ती अबोध साना कलिला नानी बाबुहरू मारिएका छन्, तिनको के दोष थियो? सुशासन देऊ त भनेका थिए, सधैँ एउटै नेतृत्व नबस न भनेका थिए, सामाजिक सञ्जाल खोल्देऊ न भनेका थिए। हाम्रो भएको कमजोरी हामी जिम्मा लिन्छौँ, सरकार चलाउँदै गर्दा भएका हाम्रो गल्तीको हामी जिम्मा लिन्छौँ, ए जिम्मै लिनु नपर्ने। अनि यसो टोपी मिलाउँदै संयुक्त राष्ट्रसङ्घमा मै फेरि पो आएँ भन्दै गर्दाखेरि के भन्लान् त्यहाँका? अनि भित्र चाहिँ डिबेट भइरहेको छ क्लाइमेट चेन्जको इस्युमा, कसरी यो पृथ्वीको रक्षा गर्ने जलवायु परिवर्तनबाट, हिमालयको रक्षा कसरी गर्ने, विश्वव्यापी रूपमा भएको आतङ्कवादलाई कसरी नियन्त्रण गर्ने, देश देशको बिचको द्वन्द्वलाई कसरी समाधान गर्ने, कसरी ड्रग्सबाट चाहिँ पछिल्लो युवाहरूलाई जोगाएर जाने, कसरी संसारका अनेक विविध प्रश्नहरू हल गर्ने, हट डिबेट भइरहेको बाहिर भित्र छ। बाहिर एकजना प्रधानमन्त्री गएर हुलमा यसो गरेर नेपालीको बिचमा हात हल्लाइराखेर यसो माला लाएर हिँड्यो भने के हो? अन्तर्राष्ट्रिय मञ्चमा फ्रान्समा होस्, जर्मनीमा होस्, दिल्लीमा होस्, बेजिङमा होस्, संयुक्त राष्ट्रसङ्घको महासचिवको सामुन्ने होस्, अमेरिकी राष्ट्रपतिको अघिल्तिर होस्, नेपाल देशको प्रधानमन्त्री भएर राम्रैसँग छलफल, सम्मान र दृष्टिकोण राखेर, तर्कका साथ राखेर ती देशलाई विश्वासमा लिएर नेपालको इज्जत बढाउन सक्ने अबको प्रधानमन्त्री भनेको गगन कुमार थापा नै हो भन्ने कुरा देशलाई हामीले बुझाउन जरुरी छ। प्रश्न सिंहदरबारमा बस्ने मात्रै होइन, प्रश्न प्रधानमन्त्री भएर यहाँ आउने मात्रै होइन, रङ्गमञ्च अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि उभिने व्यक्तित्व चाहिएको छ। त्यसैले प्रश्न यो काङ्ग्रेस एमाले माओवादी रासोपाको होइन कि यो प्रश्न देशको हो। त्यसैले को कुन दलमा हुनुहुन्छ, आफ्नो दलको कुरा छँदैछ, आफ्नो दलमा तपाईँ बसेर गर्नुपर्ने सम्हाल्नुपर्ने कुरा छँदैछ। त्यसैले त्यो भिजन भइरहेको व्यक्तित्वलाई अहिले हामी अगाडि सारेका छौँ। आज त्यसपछि फेरि कावासोतीमा एकछिन साथीहरू आइसक्नु भएको छ, बद्रीजी त्यहाँ उभिरहनु भएको छ, त्यहाँ उता जानलाई ढिलो भएको छ, बद्री सापकोटा त्यहाँ सभापतिजी आउनुभएको छ। मैले तपाईँहरूलाई यति आग्रह गरेपछि फेरि पनि दोहोऱ्याउन चाहन्छु, के तपाईँ फागुन 1 गतेदेखि 21 गतेसम्म 21 का लागि मेरो 21 दिन भन्ने कुरामा तयार हुनुहुन्छ? के तपाईँ उम्मेदवारका रूपमा 3 जना व्यक्तित्व उम्मेदवार हो, तर जित्दै गर्दा त यी 3 जनाले मात्रै होइन, सिँगै चितवन प्रत्येक चितवनवासीको विजय हुन्छ भन्ने कुरामा सङ्कल्प गर्न तयार हुनुहुन्छ? हामी हाम्रो वडा जिताउनेछौँ, अर्को वडासँग प्रतिस्पर्धा गर्नेछौँ भन्ने कुरा तयार हुनुहुन्छ? के तपाईँ साना तिना नमिठा तिता विवादहरू सबै बिर्सिराखेर अब सबै कुरा छोडेर मैदानमा डट्न तयार हुनुहुन्छ? तपाईँहरू सबैले यो राखेको जाँगरलाई म सम्मान गर्न चाहन्छु। एकपटक हात उठाएर जोडले भनिदिनुहोस्, जय नेपाल। एकपटक एउटा होइन दुईटै हात पुरै जाँगरका साथ फैलाइदिनुलाई अनुरोध गर्न चाहन्छु। मिडियाका साथीहरू हेर्नुहोस् यो जाँगरलाई, यो जाँगरले परिणाम ल्याउँदैछ। फागुन 21 गतेको निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टी विजय हासिल गर्ने अवस्थामा पुग्दैछ। यही आग्रह गर्न चाहन्छु। तिनैजना उम्मेदवार साथीहरूलाई एकपटक उठिदिनलाई म अनुरोध गर्छु र तिनैजनाको उम्मेदवारीलाई तपाईँहरूले जोरदार थपडीको बिचबाट तिनैवटा उम्मेदवारीलाई अनुमोदन गरिदिनलाई आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेस।
तपाई हेर्दै हुनुहुन्छ ग्रेट टिभी।